राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिँदैछ। दुई जिल्ला समन्वय समिति सहित स्थानीय तहका 44 रिक्त स्थानहरूमा मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि धमाधम मनोनयन दर्ता भइरहेको छ। उपनिर्वाचन हुने मध्ये चर्चामा छ काठमाडौँको किर्तिपुर नगरपालिका, जहाँ स्वतन्त्रदेखि दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका छन्। सङ्घीय संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भने मनोनयनका दर्ताको सूचीमा छैन। किर्तिपुर नगर प्रमुख तथा वडा नम्बर 1 र 4 मा उपनिर्वाचन हुँदैछ। 2079 को वैशाखमा चुनाव हुँदा रास्वपा गठन भएकै थिएन। 2084 अघि नै हुन लागेको उपचुनावमा भाग लिन पाइने भयो भनेर किर्तिपुरका नेता कार्यकर्ता उत्साहित भएका थिए। उत्साहको खास कारण हो 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 मा रास्वपाले ल्याएको मत पनि। उसले त्यहाँ तेस्रो मत प्राप्त गरेको थियो, तर अहिले अन्तिममा आएर रास्वपाले किर्तिपुरमा उम्मेद्वार नउठाउने भएको छ। तर निर्वाचन हुन लागेको एकमात्र नगरपालिकामै उम्मेदवारी दिन रास्वपा हिचकिचाएपछि नेता कार्यकर्ताहरू आश्चर्यचकितमा परेका छन्। यता उपनिर्वाचनमा बालेन पक्षले पनि उम्मेदवारी नदिने निर्णय गरेको छ भने कसैलाई पनि समर्थन नगर्ने बताएको छ। काठमाडौँ र अन्यत्रका उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पक्षले कसैलाई उम्मेद्वार बनाउँछन् कि बनाउँदैनन्, कसैलाई समर्थन गर्छन् कि गर्दैनन् भन्ने पनि चासो बढेको छ। हामीले यसबारे मेयर शाहको सचिवालयका सदस्यसँग कुराकानी गरेका थियौँ। मेयर बालेन शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले उपनिर्वाचनमा मेयर शाहको पक्षबाट उम्मेदवारी नरहने बताएका छन्। उनले देशका विभिन्न ठाउँमा हुने उपनिर्वाचनमा पनि उम्मेदवारी खडा नगरिएको र कसैलाई पनि समर्थन गर्ने नीति नरहेको प्रश्न पारेका छन्। 2079 को वैशाखमा भएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर बालेन मेयरमा निर्वाचित भएका थिए। के दल खोल्ने तयारीमा छन् त बालेन? गत निर्वाचनमा काठमाडौँमा तहल्का मचाएका बालेनले पार्टी खोल्ने चर्चा पछिल्लो 1.5-2 वर्ष यता चल्दै आएको छ। काठमाडौँमा परम्परागत दलको विरासत तोडेपछि बालेन युवामा निकै चर्चित पनि छन्। काठमाडौँमा परम्परागत दलको विरासत तोडेका बालेन अहिले झनै चर्चामा छन्। पुराना दलप्रतिको आक्रोश र आफूप्रति समर्थनले उनलाई दल खोलेर खरो उत्रिन दबाब छ। तर बालेन उपयुक्त मौकाको पर्खाइमा रहेको बताइन्छ। दल खोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तै परीक्षण हुने र आलोचनाको पारो ह्वात्तै बढ्न सक्ने जोखिम बालेनले देखेको विश्लेषकहरू बताउँछन्। त्यसैले पर्याप्त तयारी गरेर चुनावको ठ्याक्कै अगाडि मात्र दल खोल्ने उनको तयारी रहेको निकट स्तरको दाबी छ। पार्टी खोलेपछि स्थानीय तह, प्रदेश र सङ्घ कता लक्षित हुने भन्नेमा पनि बालेनले कुनै टुङ्गो लगाएका छैनन्। केहीले सेलिब्रेटी र चर्चित अनुहारलाई लिएर पार्टी खोल्न शुभेच्छुकहरूले सुझाव दिएका छन्, तर कतिले बालेनलाई एकपटक देशभरका सहर मिश्रित स्थानीय तहको निर्वाचन जितेपछि मात्रै दल खोल्न पनि सुझाव दिएको उनी निकट स्रोतहरू बताउँछन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।